सचिव प्रमुखहरू अनि प्रधानमन्त्री
मैले सुने अनुसार चाहिँ यहाँ 10 अरबभन्दा बढी खर्च भइसक्यो अरे, भयो पनि होला। मलाई त के लाग्छ भने यो अब यो फेरि हामी त्यतातिर लगेर चाहिँ मैले यो विषयलाई चाहिँ गिजोल्न खोजेको चाहिँ होइन। यो 10 अरब यत्रो बिना संसारको अरू सहरहरूमा यत्रो बिना चाहिँ महँगो चाहिँ फोहोर व्यवस्थापन अहिलेसम्म भएको होला त जस्तो मलाई लाग्छ कि पक्कै पनि भएको छैन।
हाम्रो कुरा सुनिँदैन भने तपाईँहरू के काम यहाँ?
सुनेपछि त के
किन बोलाउनु भएको तपाईँहरू?
ठिक छ, ठिक छ, ठिक छ।
हाम्रो कुरा सुन्नुहोस् न, यदि हुँदैन भने फोहोर नल्याउनुहोस्, हामीलाई केही पनि चाहिँदैन, फोहोर नल्याउनुहोस्। होइन भने यो सक्दैन त्यो सक्दैन भन्नुहुन्छ भने तपाईँहरूको फोहोर नल्याउनुहोस्। 1 2 3 हामी फोहोर फाल्न दिँदैनौँ। यही हो, धन्यवाद।
माफी मिना नै पाऊँ, काहीँ मेरो वचन बोलीले स्थानीय तहमा साथीहरूलाई अप्ठ्यारो पर्यो, जनताको लेभलमा चोट परेको छ भने पनि एकदमै क्षमा प्रार्थी छु म। तर मैले के भने फ्रिक्वेन्टली उही कथाको कारणले गरेका रियाक्टका प्रति पनि मैले चाहिँ म एकदमै क्षमा प्रार्थी छु। आजबाट अगाडि बढौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु र हाम्रो स्टेरिङ कमिटी बसेर कार्ययोजना बनाएर त्यसलाई सार्वजनिकै गर्छौँ, यही विश्वास दिलाउन चाहन्छु। यो खास गरी नेपाली काङ्ग्रेसका नेता रामशरण महत उहाँलाई पनि म आभार व्यक्त, प्रकाश शरण महत
दाजुभाइमा केही छैन,
म आभार व्यक्त गर्न चाहन्छु।
त्यो भूगोललाई नुवाकोट र धादिङको त्यो प्रभावित क्षेत्रलाई काठमाडौँमा ल्याइदिने र त्यसपछि समस्या समाधान हुन्छ त? त्यसो भए त फोहोर यहीँ छँदैछ नि। काठमाडौँको नागरिक हुन पाएपछि चाहिँ दुर्गन्ध पनि सुगन्धमा परिणत हुन्छ त? प्रधानमन्त्री कार्यालयमा गएर बसेको छ, हामीलाई अर्को ठाउँमा स्थानान्तरण गरिदिनुहोस् न त। त्यसो भए हाम्रो रहर होइन, बाध्यता हो त्यहाँ बस्ने। महानगरको अहिले अब मेयर साहब यहाँ देखिनँ मैले काठमाडौँ महानगरको, र उहाँले पनि यहाँ हिजो बेलुका सम्झौता गरेको भन्ने कुरा आयो। अस्ति मन्त्रालयसँग भएकै
यहाँ हामी जति जम्मा भएको छौँ फोहोर फाल्न दिएनन्, किन दिएनन्, राजधानी दुर्गन्धित बनाए भन्नेतिर हामीले ध्यान दिएको छौँ। त्यसले गर्दाखेरि त्यहाँ पीडा भइरहेको छ। आफ्नो पीडा बोल्दाखेरि त्यहाँ जुन खालको दमन भयो, आइन्दा त्यस्तो दमनहरू नहोस्, प्रहरी दमनहरू नहोस्।
अब प्लेन चढेर अमेरिका जाने हो कि हिँडेर जाने हो? गणतन्त्र बेलगाडामा आउँछ भने जस्तै कुरा होइन।
आज मलाई अलिकति दुःख पनि लाग्यो, फोहोर मैलाको यति ठुलो एजेन्डा बनाएर चाहिँ उहाँ निर्वाचित भएर आउनुभएको महानगरको हाम्रो चाहिँ नगर प्रमुखलाई मैले यहाँ देख्न सकिनँ। काठमाडौँ महानगर प्रमुख नगर प्रमुखलाई उहाँले यति धेरै इस्यु बनाउनु भएको छ, यो कुरा ठिक हो, उहाँले त्यसलाई एड्रेस गर्नु खोज्नु, जनता पोजिटिभ भएर उहाँलाई जिताएको हो नि त, उहाँले एड्रेस गर्न खोजेको। तर आज मन्त्रालयले यति बनाएको इस्युजमा उहाँ किन सहभागी हुनु भएन मैले बुझेको छैन। उहाँको व्यस्तता हो अथवा उहाँको उदासीनता हो? यदि यो उदासीनता हो भने
अधिग्रहण गर्ने पैसा मात्र माग्ने खेल भइरहेछ बञ्चरे डाँडामा भन्नुभएको छ। हामीलाई त्यस्तै जमिन अर्को प्रतिस्थापन जमिन दिनुहोस्, हामीलाई अधिग्रहण गर्नु पर्दैन, प्रतिस्थापन जमिन दिनुहोस्, हामी त्यहाँबाट हट्छौँ। तपाईँहरू फोहोर जसरी फाल्नुहुन्छ फाल्नुहोस्, हामीलाई त्यहाँबाट टाढा राखिदिनुहोस्, हामी प्रतिस्थापन जमिन लिन्छौँ, हामीलाई अधिग्रहण चाहिँदैन।
हात जोडेर हामीले भन्यौँ, हामी सँगसँगै लाग्छौँ, अनुगमन समिति बनाउँछौँ, सँगै काम गर्छौँ भनेर यता मानिदिने, यता चाहिँ एउटा दुइटा कुरा थपिदिने, जुन कुराले उहाँहरूलाई कि हामीलाई पनि भोलि अनुगमन गर्नलाई त्यो टेक्ने ठाउँ होस् र प्रधानमन्त्रीलाई भनेर हामी पनि भन्छौँ भनेर त्यो सरकारले चाहेको बेला पैसा छुट्याउन त सक्छ, तर एउटा विश्वासको सङ्कट भएकोले गर्दा जग्गा अधिग्रहणकै लागि भनेर 4-5 अरब 5 अरब कति पैसा राख्ने हो, यसै अहिलेकै बजेट पारित गरेर राखिदिएर यति गऱ्यो भने मलाई लाग्छ एउटा।
हस् हस्, thank you हजुर, मैले यो कुरा गर्छु। विषय त हामीले अलि अगाडि नै गरेका थियौँ। खास गरी कार्यान्वयनमा जानको लागि हाम्रा केही आफ्ना कामहरू बाँडफाँड गर्नुपर्ने थियो। यो 78को फागुनको 26 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयले हामीलाई एउटा स्टेरिङ कमिटी सहितको केही जिम्मेवारी दिएको छ। त्यसअनुसार हामीले पटक पटक बैठकहरू बसेर केही कार्यसूची बनाएर काम बाँडफाँड गरेर काम गरिरहेको थियौँ। र खास गरी पब्लिकको एकदमै धेरै कन्सर्निङ इस्युका बारेमा चाहिँ आज बिहान सबै सरोकारवालाहरू, सङ्घीय सांसदहरू, नगरपालिकाका प्रमुखहरू अनि गाउँपालिकाका प्रमुखहरू, वडा अध्यक्षहरू र सरोकार या विभिन्न अभियानमा लागिरहनुभएका सबै व्यक्तिहरूलाई पनि यही हलमा बिहान उपस्थित भएर हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ। त्यो छलफल गर्ने सन्दर्भमा मिडियामा आए जस्तै उहाँहरूले भने जस्तै कैयौँ कुराहरू बिहान पनि भन्नुभयो, तर अहिले ती विषयहरू कार्यान्वयन योग्य विषयहरूमा हामीले एक्सन प्लान बनाएर काम गर्नुपर्नेछ। जस्तो सम्झौताको बारेमा अथवा कमिटमेन्टको बारेमा त मैले पनि या अरूले पनि गरिरहेका हुन्छौँ, तर कार्यान्वयन कसले गर्ने, कहिलेबाट गर्ने भन्ने इस्यु चाहिँ आइ नै हाल्छ। त्यसो भए मेजर इस्यु के छ भने त्यहाँको एउटा सोसल पेब्याकको हिसाबले चाहिँ सेनिटरी ल्यान्डफिल साइडमा काठमाडौँको फोहोर हामीले त्यहाँ लगेका छौँ र त्यहाँ विसर्जन गरेका छौँ भने फोहोर फाल्ने एउटा सिद्धान्त हुन्छ, त्यो भनेको पोल्युटर्स पे प्रिन्सिपल हो। जसले फोहोर गर्छ उसैले त्यसको पे गर्नुपर्छ, तिर्नुपर्छ भन्ने सिद्धान्त हो। त्यस कारण स्थानीयवासीका जति पनि सरोकारका विषय हुन् त्यो हाम्रा विषय हुन्। त्यही कारणले हामीले त्यहाँ पूर्वाधारको कुरा, विद्यालयको कुरा, बाली मुआब्जाको कुरा, स्वास्थ्य बिमाको कुरा गर्दै आएछौँ। महानगरपालिका नेपाल सरकारको विभिन्न एन्टिटीले काम गरिरहेछ। यो बेला हुनै पर्ने कुरा के थियो भने एउटा 10 बेडको हस्पिटलको कुरा उहाँहरूले गर्नुभएको थियो प्रभावित एरियाका नागरिकको लागि। त्यो 10 बेडको अस्पतालको लागि हामीले एक महिनाभित्र कुन ठाउँमा अस्पताल बनाउने र स्वास्थ्य मन्त्रालयले त्यो निर्धारण गरेको नर्म्सको आधारमा 10 बेडको अस्पताल निर्माण गरेर सञ्चालन गर्ने कुरा चाहिँ महानगरपालिकाले पोल्युटर्स पे प्रिन्सिपल अन्तर्गत महानगरपालिकाभन्दा इन्टायर त्यो बञ्चरे डाँडा ल्यान्डफिल साइडमा जसले जसले फोहोर लानुहुन्छ ती स्थानीय निकाय भनेर बुझ्नुपर्छ, तह भनेर बुझ्नुपर्छ, उहाँहरूले त्यो अस्पताल सञ्चालन गर्ने कुरा चाहिँ भयो। र त्यसको नयाँ भवन बनाउने भए हामी सहरी विकास मन्त्रालयले बनाउँछौँ, स्ट्यान्डर्ड हेल्थ नर्म्स चाहिँ स्वास्थ्य मन्त्रालयले निर्धारण गर्छ। सँगसँगै त्यसमा अर्को कुरा के थियो भने वातावरण, त्यहाँको वातावरण आजको हिसाबले त तपाईँहरू पनि रिपोर्टर साथीहरू कतिचोटि जानुभएको छ, सिसडोल जुन ल्यान्डफिल साइट हामीले आजभन्दा अगाडिसम्म प्रयोग गऱ्यौँ त्यो 2 वर्षको लागि बनाइएको थियो। सिसडोलमा जे इआइए भयो त्यो इआइएको अडिट गरेर नयाँ बाटो लागेको भए हामी अर्को बाटोतिर जान्थ्यौँ। हामीले मिस कहाँ गऱ्यौँ भने सिसडोललाई मिसम्यानेजमेन्ट गऱ्यौँ, सही ढङ्गले लगेनौँ। सिसडोलको बाई प्रडक्ट फेरि हामीले यो बञ्चरे डाँडामा दोहोरिन्छ कि भन्ने पब्लिकको आक्रोश हो। बञ्चरे डाँडाको इआइए अथवा सिसडोलको इआइए यी दुईवटा चिजहरू फरक कम्पोनेन्ट हुन्। बञ्चरे डाँडा चाहिँ हामीले भर्खरै यो हामीले एउटा म्यानुअल बनाएका छौँ कसरी त्यो फोहोर मैला विसर्जन गर्ने भन्ने, त्यसको आधारमा काम हुने नै छ। सिसडोल र बञ्चरे डाँडाको लागि चाहिँ इआइए स्वीकृत गर्ने बेलामा वन मन्त्रालयले राखेका शर्तहरू छन्, ती शर्तहरूलाई हामीले पालना गर्दै जाने। 6 महिनाभित्र हामी ती सबै कामहरू त्यहाँ इआइएको रिपोर्टमा स्ट्यान्डर्ड शर्तहरू छन्, ती हामी कैयौँ पुरा गरेका छौँ, केही ल्याप्सेस छन्। त्यो स्ट्यान्डर्डहरूलाई 6 महिनाभित्र पुरा गर्ने र 6 महिनापछि इआइए रिपोर्ट हामीले अडिट गर्छौँ। त्यो अडिट चाहिँ सहरी विकास मन्त्रालयले गर्छ। सहरी विकास मन्त्रालयले अडिट गरिसके पछाडि पूरक इआइए गर्नुपर्छ अथवा नयाँ इआइए गर्नुपर्छ भन्ने कुरा अडिट रिपोर्टले निर्धारण गर्छ। र त्यो अडिट रिपोर्टको निर्धारणको आधारमा पूरक इआइए गरिन्छ अथवा नयाँ इआइए गरिन्छ। त्यो इआइएले फेरि निर्धारण गर्छ कि थप जग्गा कति अधिग्रहण गर्नुपर्छ भनेर, त्यसको सिफारिसको आधारमा। अनि स्थानीय तहको नागरिकको जग्गा, त्यो जुन वातावरणीय प्रभाव, तपाईँको पानी डल्लोको मात्रै इस्यु छैन, वातावरण वायुको पनि कुरा छ, जीवन चक्रको कुरा छ, त्यहाँ त्यो इकोलोजिकल रिस्टोरेसनको पनि इस्यु छ। ती जम्मै इस्युमा हामी एकदम संवेदनशील भएर कुरा गर्दै गर्दा त्यसको आधारमा जग्गा अधिग्रहण गर्न आवश्यक भयो, त्यो रिपोर्टले औँलायो भने चाहिँ हामीले जग्गा अधिग्रहण गर्ने जति आवश्यक सङ्ख्यामा त्यो रिपोर्टले औँलाउँछ र त्यसको स्रोतको सुनिश्चितता नेपाल सरकारले गर्ने भन्ने कुरा चाहिँ हामीले स्टियरिङ कमिटीमा हामीले आज एउटा समझदारी र निर्णय नै गऱ्यौँ।
भनेको बजेट चाहिँ विनियोजन गर्नु भएन।
बजेट विनियोजन गर्न चाहिँ हामीले आज मैले बिहान यो मान्य सदस्यज्यूहरू सरोकार निकायहरूले कुरा राखिसकेपछि आज अर्थ मन्त्रालयमा हामीले कुरा गऱ्यौँ, मुख्य सचिव, अर्थ सचिवदेखि पोलिटिकल लेभलको हामी सबै। यसमा चाहिँ इआइए गर्नलाई नै टाइम लाग्छ। त्यही हामीलाई पहिला इआइएका शर्त पुरा गर्नलाई टाइम लाग्यो, त्यो शर्तको अडिट गर्नु पर्यो, अडिटले फेरि इआइए गराउँछ र त्यसपछि जग्गा अधिग्रहण गर्न पर्ने भएको भएर तत्काललाई अहिले हामीलाई पैसै चाहिँदैन, यत्तिकै राख्यो भने पैसा राख्यो भने त्यो फ्रिज हुने पैसा हो। तर हामीलाई चाहियो भने चाहिँ नेपाल सरकारले स्रोतको सुनिश्चितताको ग्यारेन्टी गरेको छ।
अरू के
मैले किनभने यो विषय त मैले पहिले पनि त क्याबिनेटमा लगेर निर्णय गरिरहेको छु नि। अहिले कतिपय फोहोर मैलाको काम गर्ने काम त सहरी विकास मन्त्रालय अथवा सङ्घीय सरकारको दायित्वभित्र पर्दैन, तर क्याबिनेटमा प्रस्ताव लगेर त्यो अधिकार ल्यायौँ र यो कानुनलाई चाहिँ कम्प्याटिबल हुने गरी नयाँ कानुन ड्राफ्टको प्रक्रियामा अगाडि गएर सैद्धान्तिक सहमति ल्याएर सामान्य प्रशासन मन्त्रालयले काम गरिरहेछ। त्यसो भए भएर स्रोतको सुनिश्चितताको लागि अर्थ मन्त्रालयले हामीलाई दिएको छ, समस्या पर्दैन।
अब अघिल्लो सहमतिहरूको पनि उत्तराधिकारीको रूपमा हुनुहुन्छ यहाँ, होइन?
होइन,
अब यो फेरि पनि यही सहमति गर्नुपर्ने परिस्थिति।
नो नो नो, होइन होइन, तपाईँको यो मलाई नेपाल सरकार त्यो मन्त्री परिषदको निर्णयले दिएका म्यान्डेटहरू क्रमशः कार्यान्वयन गर्दै जाँदा हामी कहाँ पुगेका छौँ भने इआइएसम्म पुगेका छौँ।
अरू के के भएको छ त्यो सुन्नु न उहाँबाट।
त्यसमा के थियो, बञ्चरे डाँडा ल्यान्डफिल साइटलाई समयमा सक्ने, डेडिकेटेड बाटो बनाउने, फोहोर विसर्जनको म्यानुअल बनाउनेदेखि थुप्रै कुराहरू थिए समन्वयका। ती काम त गर्दै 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 हामी यहाँसम्म आइसकेका छौँ। र मैले तपाईँलाई फेरि पनि यो 26 गतेको निर्णयपछि चैत 16को यो स्टेरिङ कमिटी, त्यसपछि बसेको स्टेरिङ कमिटी, त्यसपछि बसेको स्टेरिङ कमिटी र हामीले गरिरहेका कामहरूको अब कुनै दिन यसको प्रोग्रेस पनि मैले चाहिँ भन्नुपर्छ। यो महानगरपालिका, वन मन्त्रालय, स्वास्थ्य हामीले सँगसँगै साइमल्टेनियसली काम गरिरहेछौँ। त्यो भएर अहिलेको इस्यु यही हो। र यो आज बिहान नै हामीले एउटा खालको राष्ट्रिय सहमतिको जस्तो अवस्था चाहिँ हामीले सिर्जना गरेका थियौँ। त्यो राष्ट्रिय सहमतिमा थुप्रै कुराहरू इस्यु उठेको छ, जस्तो उहाँहरूको गुठी जग्गा के गर्ने आदि इत्यादि के गर्ने भने म आज यी जति पनि कुरा म काममा जान्छु त्यो चाहिँ विद्यमान कानुनले चिन्नु पर्यो, संविधानले चिन्नु पर्यो। त्यो चिनेको कामका लागि म इलिजिबल छु र म यो काम गर्छु। जुन आज कानुनी व्यवस्थामा त्यसले निषेध गरेका कामहरूको लागि समयक्रममा मान्यज्यूहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो एउटा स्थिति आयो भने कानुनी संशोधन गर्ने, नीति नै संशोधन गर्ने त भोलिको कुरा भयो नि।
गुठी जग्गा रैकर गर्ने सन्दर्भमा यहाँले भन्नु।
त्यो म आजको दिनमा म बोल्न सक्दिनँ, किनभने सम्मानित सर्वोच्च अदालतको निर्णयलाई म मन्त्रीको हैसियतले च्यालेन्ज गर्न मिल्दैन र त्यहाँ म सैद्धान्तिक असहमति पनि राख्दिनँ। तर आवश्यक पर्यो भने कानुनै फेर्ने त विधायिका छ नि त। हामीले जुन व्यवस्थापिका संसद बनाएका छौँ, कानुन संविधान सबै फेरेर आएको हो नि, त्यस कारण त ठुलो कुरा भएन। तर आज म भन्न सक्दिनँ,
मन्त्रीज्यू, अहिले चाहिँ के के भएको अरू भन्दै हुँदैन उहाँले
जस्तो डेडिकेटेड
त्यति नै हो।
बिचमा ब्रेक।
बाटोको बारेमा के निर्णय?
डेडिकेटेड बाटो त हामीले यो नियमित कार्यक्रममा राखेका छौँ। अनि यो अर्को मन्त्री परिषदले दिएको त्यो म्यान्डेट अनुसारको अर्को वैकल्पिक बाटो छ र अर्को फोहोर मैलाको मात्रै बाटो छ। ती दुईवटा बाटो हामीले नियमित काममै राखेका छौँ, बजेटको किताबमा छापेर आएको छ, त्यसमा त नियमित कामबाट गर्छौँ। किनभने यो इमर्जेन्सीमा काम गऱ्यौँ भने सबै कुरा इमर्जेन्सी हुँदैन। अहिले यो 12.5 किलोमिटर बाटो बनाउने कुरा इमर्जेन्सी हो, त्यसले गर्दा क्याबिनेटमा प्रस्ताव लगेर स्रोतको सुनिश्चितता ल्याएर छोटो प्रक्रिया, अब खरिद प्रक्रिया अवलम्बन गरेर काम गऱ्यौँ। अब सबै कुरा यसरी गर्न लायौँ भने चाहिँ सबै कुरा इमर्जेन्सी हुँदैन, नियमित कामबाटै त्यो कुरा हामी गर्छौँ। र यो बाटो बनायौँ भने आधा समस्या समाधान त भइ नै हाल्छ, त्यसपछि बाँकी कुरा चाहिँ हामी क्रमशः गर्दै जान्छौँ।
अनि अब फोहोर नियमित रूपमा जान्छ अब।
सबैजनाले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, साइडका सबै नगरपालिकाका प्रमुखज्यूहरू, अनि त्यसपछि प्रभावित क्षेत्रका पालिका प्रमुखहरू, वडा अध्यक्षहरू, सरोकार निकायहरू, विभिन्न राजनीतिक दलहरू, सांसद, मान्य सांसदहरू सबैले आजदेखि काठमाडौँमा को फोहोरलाई चाहिँ व्यवस्थित विसर्जनको काम गर्ने भन्ने कुराको प्रतिबद्धता देखाउनु भयो भएर अब यो यसमा फोहोर उठ्दैन कि भन्ने कुराको हामीले शङ्का गरिरहनु परेन। बरु चुनौती त के छ भने बाटो अहिले पनि एकदम अप्ठ्यारो भए भएर हामी त्यो स्ट्यान्ड बाई बाटो बनाउने त्यसको काममा चाहिँ लागिरहेछौँ। फोहोर चाहिँ अब उठ्छ, उठिरहेछ, आज गइरहेछ फोहोर चाहिँ।
हस्, धन्यवाद।
Thank you. त्यो हिजोको रिपोर्ट कसको र?
थोरै अनुरोध गरेँ यो
एउटा यसो गर्नु न दाइ, मैले
सङ्घीयता सँगसँगै काम गर्न अप्ठ्यारो पनि भएको हो। यो यति धेरै मान्यज्यूहरू हुनुहुन्छ, साँच्चै भन्यो भने यो आजको यो गिभन पोलिटिकल सिचुएसनको कन्डिसनका लागि सायद हामी सबैले केही न केही योगदान गरेर विश्वास आर्जन गरेरै आएका यत्रो पङ्क्ति भएको भएर तपाईँहरूले पनि विश्वास गरिदिनको लागि अनुरोध गर्छु। र नगरपालिकालाई भनेको छौँ कि फोहोर फाल्ने स्ट्यान्डर्ड फलो गरेनौँ भने यो चाहिँ हुँदैन, तपाईँहरूलाई हामीले पनि एक्सन गर्छौँ चाहिँ भनेको छौँ। र यही आग्रह पनि गर्न चाहन्छु कि फोहोर आजैबाट उठाउँ, महानगरपालिकाहरू नगरपालिकाहरूले यसलाई आजैदेखि इनिसिएटिभ गरौँ। यो पोलिटिकल कन्सेन्सस हो, यो हाई लेभलको मिटिङ हो। मान्यज्यूहरूले गरेको कमिटमेन्ट त हामी संविधान त फेऱ्यौँ भने कानुन फेरिँदैन, फेरिन्छ नि, होइन?
पहल गर्नु
संविधान फेऱ्यौँ नि,
किन राज्यको पैसा त्यसै खेर फाल्ने हो? त्यसलाई प्राथमिकता दिनु पर्दैन।
सक्दैन। यसमा यो तपाईँहरूले भएर 2-3 मिनट 2-3 मिनटमा आफ्ना कुरा राखौँ।
म एक मिनट।
अस्ति मैले देखेँ 16 नम्बर वडाले फोहोर उठाइरहेको थियो, बञ्चरे डाँडा या सिस्टोलमा फोहोर गएको छैन, 16 नम्बरले उठाएको फोहोर कहाँ गयो त? मेरो लागि सबभन्दा धेरै चासोको विषय भयो। अनि उहाँहरूले लगेर खोलाको किनारमा पुलमुनि राख्नु भएको छ। चोकको फोहोर लगेर खोलाको किनारमा राख्ने कुरा पनि अर्को इनह्युमन दोहन हो। बैठकको मेन खास उद्देश्य चाहिँ दुईटा मात्रै उद्देश्य छ। एउटा विषय के हो भन्ने कुरा पनि, के हामीले के प्रयासहरू गरेका छौँ भन्ने कुरा, अर्को अब के गर्ने भन्ने इस्युमा हो। सायद हामीले यो एग्रिमेन्ट गर्ने चरणबाट, कार्यान्वयन गर्ने चरणबाट हामी धेरै नै पर गइसकेका छौँ जस्तो लाग्छ।
उदाहरणको लागि यो खास गरी यो अगाडि 62 सालदेखिको अथवा धेरै पहिलेदेखिको फोहोर मैलाको कथा त हामीसँग जोडेरै आछ। अब थुप्रै ठाउँका डम्पिङ साइटहरूका कुरा हामीले गर्दै नै गएका थियौँ। अब यो ओखरपौवा अनि सिसडोल आलेटार हुँदै बञ्चरे डाँडासम्म पुग्दाखेरि काठमाडौँ उपत्यकाबाट बाहिर फोहोर लाने प्रकरण सँगसँगै हामी भर्खरै भर्खरै काठमाडौँ आउँदै गर्दा पनि सुनेकै कथाहरू हुन्, काठमाडौँवासीले सुनेकै कथाहरू हुन्। नि हामीले त्यहाँ फोहोर फाल्ने सन्दर्भमा त्यहाँको डिस्प्युट सेटलमेन्टका लागि सरकारले के के प्रयासहरू गर्यो भन्ने विषयहरू पनि छन्। त्यो 62 सालमा जननिर्वाचित स्थानीय तह नभएको भएर, खास गरी स्थानीय तह नभएको भएर त्यो जग्गा अधिकरणदेखि गर्ने कामहरूका लागि सरोकारवालाहरू, शिक्षकहरू, स्थानीय क्लबहरू, सङ्घ संस्थाहरू सँग काम समन्वय गरेर पनि सरकारले काम गरेको देखिन्छ। त्यसरी काम गर्दै जाँदा सिसडोल 2 वर्षको लागि र बञ्चरे डाँडा चाहिँ त्यसपछि स्थायी स्यानिटरी ल्यान्डफिल साइट बनाउने भन्ने चाहिँ यो स्थानीय विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला तथा प्राविधिक स्रोत केन्द्र भन्ने एउटा संस्था थियो, देशैभरिको त्यसको काम गर्ने, त्यो संस्थाले त्यसको इनिसिएटिभ गरेको थियो। समयक्रम सँगसँगै त्यो संस्था पनि खारेज भयो। त्यो संस्था खारेज भइसके पछाडि निर्वाचित जनप्रतिनिधि पनि आउनुभयो। निर्वाचित जनप्रतिनिधि आइसकेपछि उहाँहरूले यो इस्युलाई टेकओभर पनि गर्नुभएको छ। बञ्चरे डाँडा स्थायी रूपमा बनाइएको स्यानिटरी ल्यान्डफिल साइट चाहिँ कस्तो बनाउने भन्ने इस्युमा धेरैवटा कुराहरू प्रयासहरू भएको देखिन्छ डकुमेन्टहरूमा। तर त्यहाँ समयमा नबन्नको पछाडि त्यहाँको जग्गा अधिकरणको कुरा अनि त्यसपछि त्यो बनाउने कुराको स्थानीय अवरोधदेखि यी कुराहरू एकातिर देखिन्छ सरकारको साइडबाट हामीले हेर्दा, अनि स्थानीय तहका आफ्ना कुरा हुन्छन्, पूर्ववर्ती कुराहरूलाई सम्झौताहरूलाई कार्यान्वयन गर भन्ने कुरा। त्यही भएर त्यो ल्यान्डफिल साइट पनि धेरै समयदेखि त्यही स्रोत केन्द्रले बनाउने भनेर चाहिँ बन्न सकेन र पछि सहरी विकास मन्त्रालयले ह्यान्डओभर गर्यो। सहरी विकास मन्त्रालय फोहोर मैलासँग आउँदै गर्दाखेरि पहिलाका स्टोरीहरूमा त सहरी विकास मन्त्रालय पनि गठन भएको थिएन। त्यही भएर यहाँ कति कुराहरू इन्स्टिट्युसनल त्यो मेमोरीको कुरा पनि चाहिँ यहाँ छैन। अनि मन्त्रालय पनि 59-69 सालमा गठन भइसकेपछि यो ल्यान्डफिल साइट बनाउने क्रम सँगसँगै यी धेरै चिजहरू जननिर्वाचित प्रतिनिधि आउनुभयो। सिस्टोल 40 मिटर अग्लो बनिसक्यो। त्यहाँ त्यसको जुन मापदण्डमा फोहोर विसर्जन गर्ने भनेको थियो, मापदण्डमा विसर्जन त भएन, तर जति समय भनेको थियो त्यो पनि भएन र त्यो एक हिसाबले अनियन्त्रित विसर्जन भएर स्थानीय जनताको जनजीवनमा प्रभाव पार्ने देखिने एउटा डरलाग्दो अवस्था सिर्जना भएको कुरा सत्य हो र त्यो कथा चाहिँ हामीले अबका दिनबाट नदोहोरिने गरी काम गर्ने प्रतिबद्धता गऱ्यौँ। किनभने इतिहासमा के कुरा गल्ती भयो त्योबाट सिकेर त्यसको पाठबाट हामी अगाडि जाने प्रयास गरे हो। म आज हिजो इतिहासमा के भएको थियो भन्ने कुरा किन पुनरावृत्ति गर्दिनँ भने आज हामीले के गर्न खोजेका छौँ भन्ने कुरा यो प्रत्यक्ष हिसाबले सहरी विकास मन्त्रालयलाई त्यति बेला जोडियो जब बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटको सकिन लागेको काम रोक्ने अवस्था भयो, स्थानीय तहले अवरोध गर्ने काम भयो, उहाँहरूले काम गर्न दिनु भएन, साइट क्लोजमा काम गर्न दिनु भएन। त्यसपछि चैतको 16 गते तपाईँको म्याद सकिने कन्ट्र्याक्टरहरूले काम गर्न नपाएपछि हामीले त्यसको सरोकार राखेर उहाँहरूसँग समन्वय गऱ्यौँ। प्रधानमन्त्रीको कार्यालयमा बसेर सम्झौता भयो। अस्ति फागुनको 22, 23, 24 गतेसम्म उहाँहरूसँग बसेर सरोकारवालासँगै गरेको छ, जनप्रतिनिधिहरू पनि अलिअलि हुनुहुन्छ तर जो अगाडि आएछ त्यसैसँग बसेको छ। त्यसपछि फागुनको 26 गते मन्त्री परिषदको बैठकले केही निर्णय गर्यो, स्टेरिङ कमिटी बनाउने, फोहोर मैला प्राविधिक सहायता केन्द्र बनाउन सहरी विकास मन्त्रालयलाई यो एउटा त्यो स्वीकृति दिने, स्थानीय तहमा फोहोर व्यवस्थापनको सन्दर्भमा गएका कानुनहरूलाई सङ्घीय सरकारले टेक्निकल सहायता नदिइकन नसकिने रहेछ भन्ने सिकाइको आधारमा त्यो कानुनलाई कम्प्याटिबल हुने गरी कानुन बनाउनलाई सैद्धान्तिक सहमति दिने र यो अहिलेका चालु गरिएका कामहरूलाई नियमित गर्नका लागि र यसलाई कोअर्डिनेसन गर्नको लागि एउटा काम गर्न निर्णय, यो एउटा समिति पनि गठन गरेर एउटा निर्णय भयो मन्त्री परिषदको। त्यस पछाडि लगालगी हामीले काम गरिरहेछौँ र खास गरी जनप्रतिनिधि साथीहरूसँगै हाम्रो इङ्गेजमेन्ट किन भयो भने त्यहाँ दुईवटा खालको प्रवृत्ति छ। एक खालको साथीहरूले के भन्नुहुन्छ भने कुनै न कुनै काम चाहिँ अब स्थानीय जनप्रतिनिधि भनेका त जनताको मतद्वारा जितेका प्रतिनिधिहरू उहाँहरूबाटै हाम्रा कुराको सुनाइ होस् भन्ने जनप्रतिनिधि अरू जनताको पनि त्यो आवाज छ। यो मन्त्रालयमा पनि डेलिगेसन आउनुभएको थियो र मलाई पनि त्यो जायज लाग्यो। र कतिपय साथीहरू हामी इतिहासमा हामी कुरा उठाउँदै आएका हौँ र सरोकारवालाहरूसँग सम्झौता गर्नुपर्छ भन्ने विषय भयो। र आज काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ मलाई के भन्नुभयो भने इन्स्टिट्युसनल संस्थागत हिसाबले रिप्रेजेन्टेसनको तहमा हामी काम गरौँ, व्यक्ति व्यक्तिमा हामीले सम्बोधन गर्न सक्दैन भन्ने कुरा काठमाडौँको महानगरपालिकाको मेयरको पनि भनाइ हो र सरकारको हामी सबैको पनि लगभग त्यो भनाइ चाहिँ जायजै हो। सम्झौता हुन्छ भने सरकार टु सरकारै हुनु राम्रो र समझदारी छ भने सरोकारवालाहरूको विषयहरूका उठानहरू त्यो मार्फत ल्याउनुपर्छ भन्ने कुरा पनि उठेको छ। त्यो विषय चाहिँ हामीले त्योभन्दा अगाडि व्यक्ति व्यक्ति समूह समूह धेरैसँग सम्झौता गरिएको छ, भनिएको छ। मिडियाकर्मी साथीहरूले सरकारले यति धेरै ठाउँमा सम्झौता गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुहुन्छ, तर सम्झौता कहाँ थियो त भन्ने कुरा न मिडियाले ल्याइदिन्छ बाहिर, न सरोकारवाला साथीहरूले ल्याउनुहुन्छ, न सरकारसँग या महानगरपालिकासँग रेकर्डेड त्यस्तो व्यवस्था छ। यो खालि भनी सुनि आएका कुराहरू छन्। मैले अहिलेसम्म भेटेको एउटा मात्रै 71 सालको फागुनको 14 गते भएको एउटा सम्झौता रहेछ। त्यो बाहेक मैले लिखतमा केही पनि भेट्दिनँ र त्यो धेरैजसो चिजहरू यहाँ हामीले अहिले पछि त्यसलाई पुनरावृत्ति गर्ने बेलामा यो काम चाहिँ गरेर आएछौँ र अहिले गरेको प्रयास पनि त्यही हो। हामीले त्यो उहाँहरूसँग गरेको सम्झौताको आधारमा सब यो जस्तो उहाँहरूले भनेका कुरा अहिले मिडियामा पनि आइरहेको कुरा के छ भने बञ्चरे डाँडा त्यो सेनिटरी ल्यान्डफिल साइटको सन्दर्भमा चाहिँ पूर्वाधारका काम गरिदिनुपर्छ यो त्यो भनेर क्याटेगोरिकल दिनुभएको छ। त्यो सरकारले गर्ने नै भइहाल्यो। जग्गा अधिकरण र मुआब्जाको कुरा गर्नुभएको छ। जग्गा अधिकरण र मुआब्जाको स्टोरी 1780-81 रोपनी जग्गा अलरेडी किनिसकेको छ सरकारले। अब त्यसपछि त्यो ककनी साइडको पानी ढलोको दायाँ बायाँ कहाँ हो 3500 रोपनी जग्गा किन्नुपर्छ भन्ने उहाँहरूको स्थानीय तहको जनप्रतिनिधिहरूको छैन, त्यहाँ स्थानीय सरोकारवालाहरूको माग त्यो छ। त्यो 3500 रोपनी जग्गा के को आधारमा किन्ने भन्ने कुरा सरकारी इन्टिटीलाई चाहिँ कानुनसम्मत ढङ्गले चल्ने संस्थाले के को आधारमा किन्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ। त्यसपछि फागुनमै प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदाखेरि के भनिएको छ भने त्यो जग्गा 3500 रोपनी या 35 रोपनी या 35,000 रोपनी किन्ने के सरकारले किनिदिने के हो, त्यसको चाहिँ कुनै आधार चाहिन्छ। EIA को रिपोर्टको आधारमा त्यसलाई निर्कल गर्न सकिन्छ आवश्यक हुने भए। तर EIA केले निर्धारण गर्छ भने बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटमा हामीले जब फोहोर खसाउँछौँ त्यो फोहोर खसाइसके पछाडि यो सिसडोललाई हामी पोस्ट क्लोज कसरी गर्छौँ, पोस्ट क्लोज गर्न त्यो पोस्ट क्लोज गर्ने इस्यु सँगसँगै वातावरणीय प्रभाव मूल्याङ्कन गरेर गर्नै पर्ने भए चाहिँ सरकारले खरिद गर्नुपर्छ जग्गा भन्ने इस्यु हो। त्यसकारण पोस्ट क्लोज कसरी गर्छौँ, कुन टेक्नोलोजीबाट कुन मोडालिटीबाट गर्छौँ भन्ने एउटा इस्यु छ। र त्यो अब सिसडोल लगभग हामीले पोस्ट क्लोजको ठाउँमा लैसके पछाडि आज त्यसभन्दा पछाडिका सबै फोहोरहरू हामीले सहरी विकास मन्त्रालयले पहिले बनाएको ल्यान्डफिल साइटको सेल 1मा फोहोर खसाउन रेडी छ, त्यहाँ खसाउने भन्ने कुरा पहिले भएको र त्यहाँ फोहोर खसाउँ भन्ने कुरा हामीले गरिरहेको थियौँ र फोहोर खसाउने सुरु पनि भएको थियो। सेल 2 पनि बिचमा यो अलिकति त्यहाँको प्राविधिक कुनै कम्पोनेन्टमा चाहिँ सामान पाएन अथवा कन्ट्र्याक्टरले सही सामान ल्याएन, त्यस कारण हाम्रो आयोजनाले त्यो सामान फर्काएर पहिलाकै सामान हाल्ने भन्ने कुरा गरिसकेपछि ढिलो भयो। त्यो सेल मेम्ब्रेन, जियो मेम्ब्रेन के के भन्ने चिजहरू यस्ता यो मैले नजानेका प्राविधिक विषय भए ती चिजहरू गरिसकेपछि त्यो काम भइरहेछ। अहिले त्यो बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट के छ भने सर्फेस वाटरलाई ड्रेन गरेर खोलामै पठाउने, अनि लिचेरलाई चाहिँ फेरि त्यसबाट पोखरीमा हाल्ने, पोखरीबाट अर्को पोखरीमा हालेर फेरि माथि फाल्ने, त्यसपछि त्यसलाई चाहिँ त्यसैको फोहोरबाट त्यसलाई कुनै केमिकल पनि हाल्छ होइन, हाल्दैन, तर त्यसले चाहिँ सोलर ऊर्जाबाट त्यसमा पनि रासायनिक प्रतिक्रिया हुन्छ र डिकम्पोस्टमा त्यही पानी प्रयोग गर्ने भन्ने हिसाबले बनाएको छ। मोटर सोटर हाल्ने काम पनि भइसकेको छ, अहिले बर्खाको पानी अलिअलि कलेक्सन भएको छ त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि सेनिटरी ल्यान्डफिल साइट त्यो सिसडोल हुँदै होइन, त्यो बनाउँदै वैज्ञानिक ढङ्गले बनाएको छ, व्यवस्थापन पनि त्यही ढङ्गले गर्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सहरी विकास मन्त्रालयको हाम्रो विभागले त्यसको स्ट्यान्डर्ड पनि महानगरपालिकालाई दिइसकेको छ। यो ढङ्गले गर्ने, योभन्दा अर्को ढङ्गले गर्न नपाउने भन्ने कुराले गरेको छ। अब रह्यो उहाँहरूले EIA को रिपोर्ट, हस्पिटलको कुरा साथीहरूले गर्नुभएको छ। हस्पिटलमा अहिले पनि कतिपय ठाउँमा हस्पिटल, एम्बुलेन्स, शिक्षक दरबन्दी, बालीको मुआब्जा, इन्सुरेन्सका यी कामहरू, नियमित रोजगारीका कुराहरू महानगरपालिकाले गरेकै छ, गरेको असम। अनि त्यसपछि त्यो हस्पिटलको कुरा पनि के भयो भने नयाँ हस्पिटल बनाउने अथवा बनाउने कुरा पनि EIA को रिपोर्टपछि हामी कति अधिकरण गर्नुपर्ने हो अनि कुन ठाउँमा हस्पिटल राख्न पर्ने हो भन्ने विषय पनि त्यही कुराले निर्धारण गर्छ। त्यही भएर यो कुरा चाहिँ वन मन्त्रालयमा हामीले भनिसकेका छौँ। अहिले उहाँहरूले उठाएको यो मेजर इस्यु चाहिँ यही छ र यो देखिने इस्यु यो छ। त्यसकारण अर्को उहाँहरूले उठाइरहेको चाहिँ त्यहाँको गुठीको जग्गा रोइकर बनाइदिनु पर्यो अथवा रैतानी बनाइदिनु पर्यो भन्ने उहाँहरूको माग मौखिक सुन्छु मिडियामा। आजको विद्यमान कानुनी व्यवस्थाले गुठी जग्गालाई रोइकर बनाउने कुनै प्रावधान छैन र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको आदेशको आधारमा भन्ने हो भने गुठी जग्गालाई रैतानी बनाउन कानुन बनाएर पनि नेपाल सरकारले गर्न नपाउने व्यवस्था छ। किनभने देशैभरि गुठीको जग्गाको दुरुपयोग भएको कारणले यो व्यवस्था भएर यो यस्ता त्यो माग त यसै इन्भ्यालिड माग छ। त्यसकारण यी कुराहरूका लागि चाहिँ यी नै मागहरू राखेर मिडियाकर्मी साथीहरूले फिल्डमा गएर गरेको रिपोर्टिङ, हामी सबैको सरोकारको विषय, यी जम्मै कुराले जम्मा जम्मी यही विषयमा अड्केको छ हामीसँग भएको सम्झौता। अब रह्यो हामीले पोलिटिकल कन्सेन्सस हो भने पनि त्यो पनि केही आपत्ति छैन, गरौँ भन्ने हिसाबले कुरा गरेको। महानगरले के गर्ने, धुनीबेसीले के गर्ने, ककनीले के गर्ने, अरू नगरपालिकाको लिडरसिप लिडिङ रोल ल्याएको महानगरले के गर्ने, अब सिस्टोलको पोस्ट क्लोजर के गर्ने, कुन टेक्नोलोजीबाट गर्ने, के गर्ने भन्ने इस्यु चाहिँ हामीले अहिले अध्ययनकै सन्दर्भमा छ। र त्यही क्याबिनेटको निर्णयले सहरी विकास मन्त्रालयलाई पुरानो स्थानीय विकास मन्त्रालय हुँदाको त्यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहायता स्रोत केन्द्र जस्तै एउटा केन्द्रको कन्सेप्ट चाहिँ हामीले, म यहाँ सहरी विकास मन्त्री भइसकेपछि 293 नगरपालिकामा केही न केही प्राविधिक सहयोग गर्नुपर्छ भनेर मन्त्री स्तरको निर्णयले एउटा हामीले बनाएका थियौँ, ONM बनाएका थियौँ अस्थायी रूपमा। त्यो चाहिँ खास गरी अरू नगरपालिकाहरूमा जस्तो यो के अरे हाम्रो उता सुदूरपश्चिमतिर धनगढी अनि यो हामीले के अरे शुक्लाफाटा, गोदावरीदेखि वीरगञ्ज यो धेरै ठाउँमा गराइरहेका यी कथाहरूले गर्दाखेरि पनि यो सहरी विकास मन्त्रालयले अब सङ्घीय मामलाले त्यो एडमिनिस्ट्रेटिभ काम मात्रै गर्ने भयो, कन्ट्याक्टको काम गर्ने भयो, तर प्राविधिक सहायता दिने चाहिँ कुरा यो नगरपालिकाहरूको फोकल मिनिस्ट्री भएन भनेर त्यसलाई हामीले त्यही ढङ्गले काम गर्नलाई त्यो काम गरेका थियौँ। त्यसैलाई मन्त्री परिषदको बैठकले एउटा राम्रो इन्स्टिट्युसन बनाएर प्राविधिक सहायता दिने, टेक्नोलोजीको त्यो कुन प्राविधिक सहायताको लागि टेक्नोलोजीको पनि कुरा भयो, कुनै काम गर्न छ भने त्यसैले प्रक्युरमेन्टको काम पनि गर्ने भयो र फेरि नगरपालिकाहरू क्यापासिटी इन्हान्सको कुरा गर्ने हो भने त्यसैले गर्ने भयो भनेर त्यही कुरा भएको छ। र यो आर्थिक वर्षमा को यो सकिसके पछाडि ONM गर्ने हाम्रो प्रचलन, सरकारी प्रचलन अनुसार त त्यही गर्ने भए भएर हामीले ONM पनि गरिसकेका छौँ, क्याबिनेटमा लगेर त्यसलाई एप्रुभ गर्ने भन्ने कुरा छ। यति कुरा सँगसँगै अहिले भएका विषयहरूमा अनि उहाँहरूले उठाइरहेका अर्का सरोकारको विषय के छ भने धादिङ के अरे बालाजुदेखि नुवाकोट जाने बाटोको दुईवटा खण्ड छ, एउटा 17 किलोमिटर जति, 17 कि 15 किलोमिटर, अर्को चाहिँ उता ठुलो खण्ड। त्यो 72 सालमा लागेको ठेक्का हो। 72 सालमा लागेको ठेक्का कन्ट्र्याक्टरले राम्ररी काम गरेन, त्यसपछि ठेक्का रद्द गरे उसले के भन्छ अरे एउटा चाहिँ 17 किलोमिटर छ यो वल्लो साइड, अनि उसले सडक विभागले राम्रो कन्ट्र्याक्टरले काम गरेन, त्यसपछि उसलाई टर्मिनेट गरिदियो। अनि सडक विभागले टर्मिनेट गरेपछि त्यो कन्ट्र्याक्टरको साइड सर्वोच्च अदालत गयो, त्यसैलाई स्टे अर्डर पायो। अनि स्टे अर्डर पाएर त्यो न ठेक्का तोड्ने न गर्ने अवस्थामा बसेर त्यो क्रोनिक आयोजना भएर बसेको छ। अनि यतापट्टिको 17 किलोमिटरको अब उतापट्टिको चाहिँ अस्ति भर्खरै उसले सर्वोच्चले फाइनल हियरिङ गरेर अनि त्यसपछि उताको ठेक्का चाहिँ तोड्न सक्ने इलिजिबल भयो, अदालतले फैसला दियो। यताको 17 किलोमिटरको ठेक्का चाहिँ सहरी के भन्छ सडक विभागले तोड्न रेडी कन्डिसनमा छ। कन्ट्र्याक्टरको केही लियाबिलिटी क्रिएट भएको भएर उहाँहरूले समय गुजारेर तोड्ने ठाउँमा हुनुहुन्छ, किनभने उताको अनुभवले उहाँहरूले डराएर फेरि अदालत गइहाल्ला, त्यही भएर नतोड्ने भनेर तोड्नु भएको थिएन। त्यसपछि त्यो 17 किलोमिटरको यो जुन मेन हाइवे हो त्यो चाहिँ भौतिक मन्त्रालयले बनाउँछ। यो तीन पिप्लेदेखि सिसडोल हुँदै बञ्चरे डाँडासम्म जाने बाटो पनि भौतिक मन्त्रालयले नै बनाउने कुरा थियो पहिला। यो क्याबिनेटको निर्णय पछाडि एउटा स्टेरिङ कमिटी बन्यो र त्यो चैतको 16 गते हामी स्टेरिङ कमिटी बसेर भौतिकले के भन्यो भने यो सानो बाटो हामी बनाउन पनि हामीलाई यो झमेला भयो, यो सहरीले नै गर्नुहोस् भन्नुभयो। त्यसपछि हामीले नै गर्ने भनेर त्यो 12.5 किलोमिटर बाटो चाहिँ बनाउने। अनि अर्को कुरा उसले भौतिकले के भन्यो भने त्यो फोहोरमा 200 मिटर बाटो बनाउनु पर्छ, यो टेक्नोलोजी पनि हामीले यत्तिकालाई के उ गर्ने, बरु सहरीले नै केही गर्नुहोस् तपाईँहरूले भन्या भएर त्यो 200 मिटर प्लस यो 12 किलोमिटर बाटोको लागि हामीले छोटो खरिद प्रक्रिया अवलम्बन गरेर अनि खरिद प्रक्रिया सुरु गरेर यो काम चाहिँ साइडमा काम हुने रेडी कन्डिसनमा छ। त्यसपछि अहिले यो सेनिटरी ल्यान्डफिल साइडमा बञ्चरे डाँडा जानको लागि आइदर मापदण्ड अनुसारका गाडी बनाउनुपर्छ। यो फोहोर मैला पठाउने सबै नगरपालिकाहरूले अहिले 23वटा नगरपालिका पालिकाहरूले त्यहाँ फोहोर खसाउनुहुन्छ र उहाँहरूले स्ट्यान्डर्ड मापदण्ड वातावरणीय हिसाबले त्यो फोहोर मैला बोक्ने स्ट्यान्डर्ड भएका गाडीहरू प्रयोग गर्नुपर्छ। त्यो गरिएन भने चाहिँ डेडिकेटेड बाटो चाहिन्छ भन्ने कुरा हामी सबैको माग हो। अनि यो गर्नको लागि अहिले करिब करिब 150वटा प्राइभेट सेक्टरले त्यही टिप्परहरू माटो ढुङ्गा बोक्नेले नै काम गर्नुभएको छ। एकैचोटि 150वटा गाडीहरूलाई रिप्लेस गर्दाखेरि प्राइभेट सेक्टरको मान्छेहरूलाई हामीले यस्तो गाडी ल्याऊ भनेर भन्दै गर्दा तत्काल फेरि अर्को जुलुस भएर उहाँहरूले त्यो नगर्ने अवस्था आउँछ भनेर उहाँहरूलाई क्रमशः रिप्लेस गर्दै जाने भन्ने कुरा गरेका छौँ। अब 150वटा टिप्पर गाडीवालाहरूले फेरि यो गाडीलाई फ्याल अर्को गाडी किन भन्दा त रिसोर्सेसको पनि कुरा आयो। त्यो भएर तत्काल यो कुरा त्यसको इकोसिस्टममा पनि के कुरा प्रभाव हुन्छ भनेर हेरेर त्यो कुरा गर्ने या नगर्ने भन्ने सन्दर्भमा अहिले चाहिँ हुन त पालिकाहरूले नै त्यो निर्णय गर्ने हो, तर हामीले मापदण्ड यही गर भनिहाल्न सक्ने अवस्था भएन। त्यही भएर हामीले यो छोटो बाटोको एउटा डेडिकेटेड बाटो चाहिँ बनाउनुपर्छ जहाँ फोहोर मैलाको मात्रै गाडी हिँड्नुन्। त्यसलाई त्यो गाडीको लागि करिब 8.5 किलोमिटरको बाटो छ। हामीले नै त्यसको अध्ययन गरेर या वनसँग स्वीकृति ल्याएर बफर जोन पर्छ, फेरि त्यो चाहिँ वनको क्षेत्र पनि पर्छ, त्यसमा काम गर्ने भनेर अर्को आर्थिक वर्षमा काम गर्ने र यो अहिलेको बाटो पब्लिक बाटो होइन, डेडिकेटेड बाटोबाट बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइडमा गाडीलाई बाटो बनाउने भन्ने कुरा चाहिँ हामीले गरेको छ। त्यो यो आउने कार्यक्रममा छ। सँगसँगै साना स्थानीय तहले उठाएका बाटाहरूका सन्दर्भमा कोही सहरी विकासबाट, कहीँ भौतिकबाट, कहीँ अर्को मन्त्रालय, अर्को मन्त्रालयबाट पनि केही कार्यक्रम छन्। हाम्रो मन्त्रालयबाट मात्रै करिब करिब 42-45 करोडको कार्यक्रमहरू सानतिना हालेको छ यो बाटाहरूको। अनि महानगरपालिकाको साइडमा गर्ने कामहरू पनि उहाँहरूले त्यसरी नै गर्नुभएको छ। अब यो सबै काम हामीले बुझाएको कसलाई थियो, जनप्रतिनिधिज्यूहरूलाई थियो, तर स्थानीय जनताले यो कुरालाई चाहिँ रिसिभ गर्नु भएन। अनि रिसिभ गर्नु भएन भनी गर्ने चाहिँ के हो? अब काठमाडौँमा फोहोर फेरि अब के भयो भने ढल टालिने स्थिति बनिसक्यो। काठमाडौँमा माथिको ढल अहिले हामी पुराना बनाइरहेको ढल चाहिँ ठुलो बनाएका छौँ, तर मुखतिर तल झर्नेतिर साना ढल छन् प्रायः जसो। यहाँ चाहिँ अहिले यो काठमाडौँको पुरै ढलको सञ्जाल चाहिँ हामीले फेर्न पर्नेछ, किनभने यो वीर हस्पिटलको दायाँ बायाँ बायाँ पोहोर साल जलमग्न हुँदाखेरि त्यो तुरुन्तै कसैले पनि काम गर्न सकेका थिएन। त्यही भएर यस्तो अवस्था छ, ढलहरू पुरै जाम हुने अवस्था छ। अनि हिजो 16 अस्ति मैले देखेँ 16 नम्बर वडाले फोहोर उठाइरहेको थियो, बञ्चरे डाँडा या सिस्टोलमा फोहोर गएको छैन। 16 नम्बरले उठाएको फोहोर कहाँ गयो त? मेरो लागि सबभन्दा धेरै चासोको विषय भयो। अनि उहाँहरूले लगेर खोलाको किनारमा पुलमुनि राख्नु भएको छ। चोकको फोहोर लगेर खोलाको किनारमा राख्ने कुरा पनि अर्को इनह्युमन दोहन हो र यो धेरै ठाउँ त्यस्तो भएको छ। त्यसले गर्दा त ढल फोरिने, ढलका मुख टालिने र अर्को स्थिति विस्फोटक अवस्था सिर्जना भयो। त्यही भएर मान्यज्यूहरूलाई पार्लियामेन्टमा पनि मान्य गगन थापा, मान्यज्यूहरू अरू सबैजनाले धेरै कुराहरू उठाइरहनु भएको थियो। प्रयासहरू यो भएको छ। महानगरपालिकाको मेयर साहबहरू उहाँहरू पनि डेडिकेटेड ढङ्गले नै लाग्नु भएको छ। हाम्रो स्थायी संयन्त्रले पनि काम गरिरहेछ। पोलिटिकल लेभलमा केही गर्न पर्यो भने पनि हुन्छ भनेर हामीले भनेको। अब चाहिँ गर्ने चाहिँ के? अब फोहोर मैलाको इस्युलाई कसरी अहिलेसम्म गरेका प्रयासहरू यी हुन्, योभन्दा अर्को प्रयास गर्नलाई के काम गर्ने र काठमाडौँको फोहोर उठ्छ अथवा फोहोर नउठाएर के गर्ने? यो एकदमै धेरै म पनि पर्सनल पनि म एकदमै प्रेसरमा छु, किनभने व्यक्तिगत पनि प्रेसरमा छु नि त म त। त्यही कारणले अब भर्खरै नयाँ निर्वाचित भए पनि पुनर्निर्वाचित भए पनि कोही एकदम यङ साथीहरू निर्वाचित भएर आउनु भएको छ, कोही नयाँ आउनु भएको छ, कोही पुराना आउनु भएको छ। अब यो उहाँहरूले एक्लैले पनि गरेर नहुने हो भनेर यसले हामीले क्रस मिनिस्ट्रियल लेभलमा पनि काम गरिरहेछौँ, गृहमा अरू वातावरण मन्त्रालय सबैसँग काम पनि गरिरहेछौँ। मान्यज्यूहरूको हाउसमा यति ठुलो सपोर्ट छ कि फोहोर मैला उठाउनुहोस्, गरेका प्रयासहरूलाई रिकग्नाइज गरिदिनु भएको छ, तर पनि फोहोर उठेन। यसको मूल कज के हो त? त्यसो भए कि फोहोर उठाउने या नउठाउने भन्ने कुरा चाहिँ आज चाहिँ टुङ्गो गरेर हिँडौँ भन्ने कुरा नै हो मेरो। त्यही भएर मैले आज यो बैठकमा यहाँहरूलाई आमन्त्रण गरेको र यो समयका लागि पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु सबैजनाले र एकदम अर्थपूर्ण इनपुट र एउटा सोलुसनबाट यहाँ उठेर आजबाट एउटा नयाँ अध्यायको सुरु हुन्छ कि भन्ने कुराको आशा एवं विश्वास पनि गर्छु र मान्य सदस्यहरू सबै आमन्त्रित व्यक्तित्वहरूलाई मैले चाहिँ यो आफ्ना कुरा राख्नको लागि पनि अनुरोध गर्छु। मान्यज्यूहरू नै बोल्नुहुन्छ कि पहिला?
म मनोज तामाङ, बिरमिसी नगरपालिका वडा नम्बर 1, स्थानीय बासिन्दा, एकदम अति प्रभावित
दाइ उठ्नु त, अलि यता हालौँ दाइ। ए शिवाई आउनु त दाइ, यता सार्नु त, त्यो उपमेयर साहबलाई त्यहाँ राखौँ त, त्यहाँभित्र हाल्नुहोस् कुर्सी।
क्षेत्रबाट।
छोटो गरौँ है,
मैले सम्बोधन कसैलाई पनि गरेन, किनभने हामीसँग समयको एकदम उस छ होइन।
नगरी गरौँ, सिधै गरौँ।
मैले बुँदागत रूपमा एउटा 11वटा 12वटा बुँदा लेखेको छु, यो सम्पूर्ण बुँदाहरू यहाँले पनि नोट गर्नुहोला है। हामीसँग पहिलो बुँदा फोहोर व्यवस्थित तरिकाले विसर्जन गर्ने, व्यवस्थित भएकै छैन होइन।
ओके,
हामीले व्याख्या परेन, तल जानुभन्दा अगाडि माथि नै फोहोर फालेर तललाई व्यवस्थित गर्नुपर्ने, त्यहाँ पनि त्यसै लगेर डम्प गरियो अहिले जुन 4-5 दिन अगाडिदेखि, त्यो चाहिँ बिल्कुलै गलत भयो होइन।
ठिक छ, व्याख्या गर्न परेन हजुर, परेन।
त्यसपछि दोस्रो नम्बरमा अति प्रभावित स्थानीयलाई एक घर एक रोजगार, अति प्रभावित भनेको छु मैले है,
पुरानो सम्झौता छैन, यो नयाँ माग हो, किनभने त्यहाँ भएको ठाउँमा गरेको छ।
अति प्रभावितलाई है नोट गर्नु होला। अनि 3 नम्बरमा आयो घर जग्गा तथा टहराको उचित मुआब्जा उपलब्ध गराउने, किनभने यो मुआब्जा पहिला हामीले पाइरहेको मुआब्जाहरू पनि जस्तो क्राइटेरिया तोकेर 300 मिटर वरिपरि पाइरहेको मुआब्जा भने त्यो पनि काटिएछ।
अब
त्यो किन काटियो यो हजुरहरूले सोध्ने प्रश्न है। 3 नम्बरमा मुआब्जाको बारेमा। 4 नम्बरमा फोहोर मैलाबाट स्थानीयलाई पाउनुपर्ने, फोहोर मैलाबाट स्थानीयलाई पाउनुपर्ने वार्षिक रकम सिधा यो रकम चाहिँ नगरपालिकामा पठाउनु भएन।
त्यहाँ बसी हुन्छ, बस्नु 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 भिसा त्यहीँ बस्नु, त्यहीँ।
यो रकम वार्षिक रूपमा हामीले फोहोर मैलालाई पठाएको रकम यो नगरपालिकालाई होइन, यो सम्बन्धित वडालाई पठाइयो।
कसरी कसरी?
त्यो व्यवस्था छैन कानुन।
यो व्यवस्था चाहिँ यहाँले कसरी हुन्छ, कहाँ सम्झौता गर्नुपर्ने हुन्छ अथवा कसरी नेपाल सरकारसँग उस गर्नुहुन्छ, त्यो चाहिँ त्यो
त्यो गर्न सकिँदैन, मौजुदा कानुनले त्यो गर्दैन। तपाईँहरूको नगरपालिकामै जान्छ, त्यहीँबाट
सुन्नुहोस् न पहिला, त बिचमा किन काट्नु?
एकछिन एकछिन सुन, मागै त।
हाम्रो कुरा सुनिँदैन भने तपाईँहरूको के काम यहाँ, किन बोलाउनु भएको तपाईँहरू?
सुनेपछि त के भयो, पछि अनि के गर्नु, किन काट्नु?
ठिक छ ठिक छ ठिक छ।
हाम्रो कुरा सुन्नुहोस् न, यदि हुँदैन भने फोहोर नल्याउनुहोस्, हामीलाई केही पनि चाहिँदैन, फोहोर नल्याउनुहोस्, हाम्रो कुरा सुन्नु परेन। हामी हो नि त स्थानीय बासिन्दा, त्यहाँ हामी सबैभन्दा बढी पीडित।
ओके सर, ल ल ल,
ल 4 नम्बरको है, यो फोहोर मैलाबाट पठाइएको वार्षिक रकम वडामा पठाइयो। 5 नम्बरमा फोहोर ढुवानी गाडीहरू फोहोर विसर्जन गरी फर्किँदा पनि पानीले धोएर मात्रै फर्किनु पर्यो। त्यहाँ एउटा फोहोर विसर्जन गरिसकेपछि त्यहाँ धुने व्यवस्था चाहिँ मिलाउनु पर्यो तत्काल है। अनि 6 नम्बर के अरे 7 नम्बरमा होइन 6 नम्बरमा अति प्रभावित क्षेत्रलाई हेरी चाहिने जति दरबन्दी उपलब्ध गराउनु पर्यो। यी शिक्षक दरबन्दीहरू अति प्रभावित क्षेत्रलाई तपाईँहरू आफै हामीलाई पैसा 1 रुपियाँ पनि चाहिँदैन, म त स्थानीय बासिन्दा बोल्दैछु, हामीलाई तपाईँहरूको पैसा 1 रुपियाँ पनि चाहिँदैन। तपाईँहरू त्यहाँको आवश्यकता के के छ त्यो आवश्यकता तपाईँहरू आफैले यहाँबाट इन्जिनियर खटाउनु पर्छ कि विज्ञान खटाउनु पर्छ कि तपाईँहरूको स्टाफ खटाउनु पर्छ कि सबै कुराहरू तपाईँ आफैले गरिदिनुहोस् है।
ठिक छ ठिक छ,
यो कुरामा कति सहमत हुन्छ तपाईँहरू पनि उस गर्नु होला है। अनि त्यसपछि आएर 7 नम्बर रोगले ग्रस्त बिरामीहरूलाई तुरन्त राज्यले अस्पतालमा लगेर महानगरपालिकाको सिफारिसमा उपचार गरिनु पर्यो है। र अर्को कुरा, अर्को के अरे 8 नम्बरमा फोहोर मैलाले वैकल्पिक बाटोको सम्बन्धमा केही खोजी गरिएको छैन। जहाँसम्म 17 करोडमा आजभन्दा 12-13 वर्ष अगाडि 17 करोडमा ठेक्का खोलेर 9 करोड 50% बिलोमा 9 करोड समथिङमा त्यहाँ बाटो बनायो, तर त्यो बाटो अस्तव्यस्त छ। किन राज्यको पैसा त्यसै खेर फाल्ने हो, त्यसलाई प्राथमिकता दिनु पर्दैन।
पर्छ,
अनि नुवाकोटबाट एकतर्फी ठिक छ, तपाईँहरूले बाटो खोल्नु भने यो वान वे त भयो नि त। अहिले जति तपाईँहरूले बाटो बढाउन जति गाह्रो भइरहेछ, यताबाट बाटो खोलेपछि त्यो त वान वे भयो नि त, उताबाट लग्यो भने यताबाट आउनु पायो। तपाईँको यहाँबाट बाटो लाँदाखेरि 12, 12.5, 13 किलोमिटर पर्छ, उताबाट 19 किलोमिटर बाटो छ। ठिक छ, उताको नचाहिने भनेको होइन, दुवै बाटोलाई वान वे गरेर गऱ्यो भने तपाईँहरू फोहोर मैलामा पनि त्यति धेरै के अरे उस त्यहाँ तल गएर के अरे जम्मा पनि भएन, तपाईँको बाटो जाम पनि भएन, स्थानीयलाई असर पनि भएन। यो कुरा चाहिँ एकदम धेरै महत्त्व दिनु पर्यो। यसरी 8 नम्बरमा फोहोरबाट निस्केको र मेटेरियल्सलाई अघि उहाँले भनिसक्नु भएको छ, र मेटेरियल्स तपाईँले यो 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको हामी यो ल्याउँछौँ यो ल्याउँछौँ, फोहोर यसरी व्यवस्था गर्छौँ, मल बनाउँछौँ। तपाईँको एउटा अब जहाँ अब एउटा के अरे धरान नगरपालिकाले फोहोर व्यवस्थापन गरेर अहिले तत्काल कति ग्यास निकालेछ, कसरी निकालेछ, त्यो कुरो लागू गर्न कि काठमाडौँ महानगरपालिका के अरे महानगरपालिका अथवा नेपालको मुटुलाई नै गाह्रो हो र
ठिक छ ठिक छ।
होइन? यो पनि तत्काल फोहोर व्यवस्थापन एकदम इजी तरिकाले गर्न सकिन्छ। मेसिन खरिद 5-7 करोडको मेसिनले तपाईँको त्यहाँ उस्तो पऱ्यो भने फोहोर प्लास्टिकहरू जम्मै जम्मा एक साइडमा जम्मा पारेर त्यहाँबाट त्यो एउटा कम्पनी खोलेर त्यहीँको स्थानीय बासिन्दाले रोजगार पनि पाउँछ। हामीले रोजगार देऊ भनेर छुट्टै भन्नै परेन, तपाईँले रोजगार त तपाईँले सिर्जना गरिदिनु पऱ्यो नि। यसै गरी 9 नम्बर 10 नम्बरमा अति प्रभावित क्षेत्रका विद्यालयलाई शिक्षा, स्वास्थ्य र खेलकुद प्रबन्धनमा तत्काल ध्यान पुर्याइयोस् है। अनि 11 नम्बरमा स्थानीय अति प्रभावित क्षेत्रमा दूरी मापन गरी, दूरी मापन भनेको छु मैले, दूरी मापन गरी यहाँहरू आफैले यति क्षेत्रलाई चाहिँ असर पर्दो रहेछ भनेर दूरी मापन गरी यो जग्गा अधिकरणको कुरालाई।